महँगा गाडी, मोटरसाइकल, स्मार्टफोन र रक्सी आयातमा लगाइएको प्रतिबन्ध मंसिर मसान्तसम्म लम्ब्याउने सरकारको निर्णय। प्रत्यक्ष वैदेशिक लगानीमा 2 करोडको थ्रेसहोल्ड कायम। बाह्य क्षेत्रमा परेको नकारात्मक प्रभावले अर्थतन्त्रमा चुनौती देखिएको राष्ट्र बैंककी कार्यवाहक गभर्नर डाक्टर ढुङगानाको भनाई, महँगीको दबाब कायमै रहेको उल्लेख। र तिहार नजिकिएसँगै भक्तपुरका फुल व्यवसायीहरूलाई भ्याइ नभ्याइ बजारको कुनै समस्या नभएको भनाई। तिहारमा झिलिमिली बत्तीको भने अभाव हुने संकेत।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग छ गहिरो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले विभिन्न चार प्रकारका वस्तुको पैठारीमा लगाइएको बन्देजलाई 2079 मंसिर मसान्तसम्म निरन्तरता दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले महँगा गाडी, मोटरसाइकल, स्मार्टफोन र तयारी मदिराको आयात प्रतिबन्धलाई मंसिर 29 गतेसम्म लम्ब्याएको हो। शुक्रबार मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 2079 साल असोज 28 गतेसम्म पूर्ण प्रतिबन्ध लगाएका विभिन्न चार प्रकारका वस्तुको पैठारीमा लगाइएको बन्देजलाई 2079 मंसिर मसान्तसम्म निरन्तरता दिने निर्णय भएको जानकारी दिनुभयो। विदेशी मुद्रा सञ्चितमा दबाव बढेसँगै सरकारले वैशाख दोस्रो सातादेखि नै कार, जीप, भ्यान, 150 सीसी माथिका मोटरसाइकल, मदिरा र 300 अमेरिकी डलरभन्दा महँगा मोबाइल फोन लगायत विभिन्न 10वटा वस्तुको आयातमा प्रतिबन्ध लगाएको छ। 6 प्रकारका वस्तुहरू चुरोट तथा सुर्ती, हिरा, टिभी, खेलौना, तास, कुरकुरे, लेज जस्ताको प्रतिबन्ध फुकुवा भए पनि 4 वस्तुको आयातमा प्रतिबन्ध कायम नै थियो। उद्योगी व्यवसायीहरूले प्रतिबन्ध खुलाउन दबाब दिए पनि सरकारले भने बन्देजलाई यथावत राखेको छ। बैठकले प्रत्यक्ष वैदेशिक लगानी एफडीआईमा 2 करोड रुपैयाँको न्यूनतम थ्रेसहोल्ड सीमा कायम गर्ने निर्णय पनि गरेको छ। मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी विदेशी लगानीको न्यूनतम सीमा प्रति विदेशी लगानीकर्ता 2 करोड रुपैयाँ तोक्ने निर्णय गरेको जानकारी दिनुभयो।
2079 साल असोज 28 गतेसम्म पूर्ण प्रतिबन्ध लगाइएका विभिन्न चार प्रकारका वस्तुको पैठारीमा लगाइएको बन्देजलाई 2079 साल मंसिर मसान्तसम्म निरन्तरता दिने। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी विदेशी लगानीको न्यूनतम सीमा प्रति विदेशी लगानीकर्ता 2 करोड रुपैयाँ विदेशी लगानीकर्ता 2 करोड रुपैयाँ तोक्ने।
बैठकले बुढी गण्डकी जलविद्युत आयोजनाको वातावरण, मुआवजा वितरण, पुनर्वास तथा पुनर्स्थापना इकाइको कार्य अवधि समाप्त कार्तिक 11 गतेदेखि लागू हुने गरी 1 वर्ष थप गर्ने निर्णय पनि गरेको छ। यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद 2080 साल असार मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने, विभिन्न देशका 37 जना विदेशी नागरिकले बुझाउनु पर्ने भिजा दस्तुर, विलम्ब शुल्क र जरिवाना बापतको रकम मिनाहा गरी 3 महिनाभित्र नेपाल छोड्न प्रस्थान अनुमति दिने, कर्णाली प्रदेशको जुम्ला, हुम्ला, मुगु र कालीकोट जिल्लाका विपद प्रभावित स्थानीय तहका भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने, विद्यालय क्षेत्र आयोजना कार्यक्रमका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 200 मिलियन अमेरिकी डलर अर्थात् करिब 27 अर्ब रुपैयाँ ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय, अन्तर्राष्ट्रिय आर्थिक सहायता संयन्त्र, महाशाखा प्रमुखको नेतृत्वमा वार्ता टोली गठन गरी वार्ता गर्ने अख्तियारी दिने, डाक्टर गोविन्द केसीसँग गरिएको सहमति पत्र अनुमोदन गरी कार्यान्वयन गर्ने लगायतका निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको मन्त्री कार्कीले जानकारी दिनुभयो। नेपाल राष्ट्र बैंककी कार्यवाहक गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल्सिनाले बाह्य क्षेत्रमा परेको नकारात्मक प्रभाव अर्थतन्त्रको मुख्य चुनौती रहेको बताउनु भएको छ। शुक्रबार एसोसिएसन अफ चार्टर अकाउन्टेन्ट्स एक्यानले गरेको दिगो आर्थिक विकास विषयक सम्मेलनमा राष्ट्र बैंककी कार्यवाहक गभर्नर डाक्टर तिमल्सिनाले वस्तु तथा सेवाको आयातमा उच्च वृद्धि, कमजोर निर्यात, रेमिट्यान्समा कमी तथा पर्यटन क्षेत्रमा अपेक्षाकृत वृद्धि नभएको कारण शोधान्तर स्थितिमा परेको नकारात्मक प्रभाव अर्थतन्त्रको मुख्य चुनौतीको रूपमा रहेको बताउनुभयो। डाक्टर तिमल्सिनाले अमेरिकी डलरको मागमा भएको वृद्धिका कारण अन्य मुद्रासहित नेपाली मुद्राको समेत अवमूल्यन भएको बताउनुभयो। उहाँले डलरको मूल्य बढेको कारण नेपालमा आउने रेमिट्यान्स बढे पनि अन्य क्षेत्रमा नकारात्मक प्रभाव परेको जानकारी दिनुभयो। डाक्टर ढुङ्गानाले पछिल्लो समय विश्वको अर्थतन्त्रमा नै ठूलो दबाव परेकाले नेपालमा पनि मुद्रास्फीतिमा दबाव कायम रहेको बताउँदै आन्तरिक उत्पादनको वृद्धि गरी आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गरी अर्थतन्त्रलाई सही दिशामा अगाडि बढाउनु पर्ने आवश्यकता रहेको पनि औल्याउनुभयो।
अमेरिकी डलरको मागमा भएको वृद्धिका कारण अन्य मुद्रासहित नेपाली रुपैयाँको समेत अवमूल्यन भएको अवस्थाले विप्रेषण आप्रवाहमा केही सकारात्मक प्रभाव पारेको भए तापनि अन्य क्षेत्रमा यसले नकारात्मक प्रभाव नै पार्दछ। नेपालको अर्थतन्त्रमा विगतका केही महिनाहरूमा मुद्रास्फीतिको दबाव कायम रहँदै आएको छ। आन्तरिक उत्पादनको वृद्धि गरी आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गरी अर्थतन्त्रलाई सही दिशामा अगाडि बढाउनु आवश्यक रहेको छ।
राष्ट्र बैंककी कार्यवाहक गभर्नर डाक्टर ढुङ्गानाले बैंक तथा वित्तीय संस्थाले तरलताको समस्या खेप्नु परेको उल्लेख गर्दै तरलता सहज कायम गर्न उत्पादनमूलक क्षेत्रमा लगानी बढाउनु पर्ने बताउनुभयो। उहाँले अर्थतन्त्रमा दबाव रहेकै कारण नियामकले पनि कडाई गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको भन्दै थप सशक्त बनाउँदै लैजानुपर्ने बाध्यतामा आफूहरू रहेको समेत बताउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाली काँग्रेसले अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई टिकट नदिएको प्रति असन्तुष्टि जनाउनु भएको छ। शुक्रबार एसोसिएसन अफ चार्टर अकाउन्टेन्ट्स एक्यानले गरेको दिगो आर्थिक विकास विषयक सम्मेलनमा बोल्दै उहाँले नेपाली काँग्रेसले वाग्लेलाई टिकट नदिएको भन्दै असन्तुष्टि जनाउनु भएको हो। उहाँले नेपाली काँग्रेसप्रति कटाक्ष गर्दै देशकै ठुलो भन्ने दावी गर्ने नेपाली काँग्रेसले विद्वान व्यक्तित्वहरूलाई निर्वाचन लड्नबाट वञ्चित गराएर देश विकास हुन नसक्ने बताउनुभयो। उहाँले विज्ञहरूलाई देशभन्दा बाहिर पठाएर मुलुकभित्र गरिब निमुखा मात्रै बस्ने हो भने दिगो आर्थिक विकास गर्न समस्या हुने औल्याउनुभयो। उहाँले नेपालमा सबैले आफैले आफैलाई ठग्ने अवस्थामा पुगेको बताउनुभयो।
अहिलेसम्म भएका मैले देखेको विद्वानहरूमा एक नम्बर विद्वान डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ। तर उहाँ जस्तो मान्छेलाई आफूलाई सबभन्दा ठुलो लोकतान्त्रिक भन्ने पार्टीले चुनाव लड्ने टिकट पनि दिएन। अनि देश बन्छ। यही ढङ्गले यसरी नै दोहोरो कर्म हामी गर्ने, आफूतिर नहेर्ने, उपदेश दिने, ठुला ठुला कुरा गर्ने, अनि अन्त्यमा देश छोडेर अन्त्य कहीँ गएर बस्ने। अनि यो देश भनेका यहाँका गरिब निमुखा कतै केही गर्न नसक्ने मात्रै बस्ने, यस्तै हो भने यो देश कहिले पनि बन्दैन। भने हाम्रो देश यस्तै यस्तै एकले सबैले सबैलाई ठग्ने, हुँदा हुँदा हामीले आफैलाई ठग्ने त्यहाँ पुग्यौँ।
कार्यक्रममा नेपाली काँग्रेसका केन्द्रीय सदस्य एवं उद्योगपति विनोद चौधरीले भने आफू विकासका लागि राजनीति गर्न आएको बताउनु भएको छ। उहाँले रोजगारका लागि विदेशिने युवाहरूको जमातलाई स्वदेशमा नै रोजगारी सिर्जना गर्न आफूले उम्मेदवारी दिएको बताउनुभयो। चौधरीले सबै चार्टर्ड अकाउन्टेन्ट्सहरूलाई भेटेर भोट माग्ने आकांक्षा रहे पनि सम्भव नहुँदा चुनावमा आफूलाई जिताउन फोरमबाट नै सहयोगको अपेक्षा गर्नुभयो।
आग्रह तपाईँहरूलाई, मेरो अनुरोध कि जसले सक्छ त्यो अब दर्शक दीर्घामा नबसिकन खेलाडी बनेर गोल गर्छु म भनेर आउनुहोस् अगाडि। म त यो उमेरमा आएँ, मलाई नाम पनि चाहिएको छैन, धन पनि चाहिएको छैन, होइन, शक्तिको पनि धेरै नजिक बसेर शक्ति पनि प्रयोग गरेर बसेको छु एज अ व्यक्ति, एज अ पर्सन, होइन। म आएको भनेको त्यही आँखाहरूलाई मेरो मैले सकेँ भने पनि टाउको उठाएर म जवाब दिन्छु, टाउको सकिनँ भने पनि उनीहरूले मलाई कमसेकम कि यो मान्छेले अन्तिम प्रयास गर्यो।
उनीहरूको सपनालाई, उनीहरूले देखेको, उनीहरूको चाहिँ नि त्यो एउटा लुकेको त्यो भित्रको उनीहरूको चाहिँ नि त्यो भनौँ न एउटा स्ट्रगललाई, एउटा मानसिक स्ट्रगललाई, एउटा राम्रो न्यूनतम यहाँका नेपाली जनताले धेरै कुराहरू खोजेका छैनन्, त्यसको लागि यसले अन्तिम र सार्थक प्रयास गर्यो भनेर म यहाँ उत्रेको छु। तपाईँहरूमध्ये धेरैलाई सायद म भेट्न सक्दिनँ होला, तपाईँहरूमध्ये धेरैले मैले चाहिँ नि हात जोडेर मलाई सहयोग गर्नुहोस् भनेर पर्सनली भन्न सक्दिनँ होला। यही नै म फोरमको प्रयोग गर्दै यहाँहरूलाई, यहाँहरूका आफन्तहरूलाई, यहाँहरूको टोटल कम्युनिटीलाई र डेभलपमेन्ट चाहने प्रत्येक नेपालीलाई म आह्वान गर्न चाहन्छु कि विनोद चौधरी भनेको तपाईँहरूको प्रतिनिधि पात्र हो, यो खालि गठबन्धनको मात्र होइन।
चौधरीले नेपालमा धेरै राजनीतिक परिवर्तन भए पनि देशको अवस्था नबदलिएको जिकिर गर्नुभयो। कार्यक्रममा अर्थविद डाक्टर स्वर्णिम वाग्लेले योजना, भूराजनीतिक अवस्था, पूर्वाधार विकास र नेपालको डेमोग्राफिक ट्रान्जिसन बुझेर मुलुक सञ्चालन गर्न सक्ने नेतृत्व नभएको बताउनुभयो।
यो आन्दोलन गरेर 5 वर्ष 7 वर्ष चाहिँ बहुदल ल्याउनुपर्छ, प्रजातन्त्र ल्याउनुपर्छ भनेर आएको पुस्ता पनि अब अस्ताउँदैछ र यसलाई हामीले इन्टरभिन गर्न सक्यौँ भने यो पोलिटिकल नेपालको पोलिटिकल लिडरसिपको ट्रान्जिसन अब I think another 3-4 इयर्समा यसले नयाँ ढोकाहरू खोल्न सक्छ। अब काठमाडौँको मेयरले एउटा प्रतीक हुनुभयो होइन, सर्टेन दुई तिनवटा राजनीतिक पार्टीमा पनि त्यो दोस्रो पुस्ताको लेयर पनि हस्तक्षेप गरेर एउटा बिन्दुसम्म पुगेको छ। तर त्यो ट्रान्जिसनले यो सबै अरू ट्रान्जिसनलाई पनि बाँधेर बुझेर अगाडि लान सक्यो भने चाहिँ अब नेपाल सिङ्गापुर र स्विजरल्यान्ड त कहिले पनि बन्दैन, तर मैले भन्ने गरेको छु श्रीलङ्काको लेभलसम्म चाहिँ पुर्याउन सकिन्छ कि भन्थेँ, तर धेरैले तैँले श्रीलङ्का श्रीलङ्का भन्थे, श्रीलङ्का त गयो नि भन्थे। त्यसमा चाहिँ म अडिग छु है। बाई the way मैले पर क्यापिटा इन्कमको लेभलले भने आज पनि श्रीलङ्का त्यही 3800 3900 डलर प्रति व्यक्ति आएछ। हामीले चमत्कारै गरेर 7, 8, 9% आर्थिक वृद्धि गऱ्यौँ भने पनि अर्को 10-15 वर्षमा पुग्ने म्याक्सिमम् भनेको त्यही लेभल हो।
कार्यक्रममा उद्योगी व्यवसायीहरूले भने पछिल्लो समय अर्थतन्त्रमा देखिएको सङ्कटलाई बैंकले अवसरको रूपमा लिएको दावी गरेका छन्। उनीहरूले प्रवृत्तिको विकासलाई हेरेर अब क्रिप्टो करेन्सीलाई खुला गर्नुपर्ने माग समेत गरेका छन्। नेपाल राष्ट्र बैंकले मर्जर तथा प्राप्तिमा जाने बैंक तथा वित्तीय संस्थालाई कर्जा निक्षेप सिडी रेसियोमा लचकता दिएको छ भने यसरी मर्जर तथा प्राप्तिमा गएका बैंक तथा वित्तीय संस्थाको सेयर कारोबारको सम्बन्धमा निर्णय गर्ने अधिकार पनि नेपाल धितोपत्र बोर्डलाई दिएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार बैंक तथा वित्तीय संस्था एक आपसमा गाभ्ने गाभिने मर्जर वा प्राप्ति एक्विजिसन सम्बन्धी नियमावली 2073लाई पाँचौं संशोधन गरेर गाभ्ने गाभिने तथा प्राप्ति प्रयोजनका लागि सेयर कारोबारको रोक्का तथा फुकुवा नेपाल धितोपत्र बोर्डले गरेको व्यवस्था बमोजिम हुने व्यवस्था गरेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत सेयर कारोबारको रोक्का तथा फुकुवा नेपाल धितोपत्र बोर्डले गरेको व्यवस्था बमोजिम हुने व्यवस्था गरेकोमा सोही व्यवस्था कार्यान्वयन गर्ने विनियमावली संशोधन गरेको हो। संशोधित विनियमावलीमा राष्ट्र बैंकले नयाँ व्यवस्था गर्दै मर्जर वा प्राप्तिका कारण बैंक तथा वित्तीय संस्थाको कर्जा निक्षेप अनुपात तोकिएको सीमाभन्दा माथि गएमा राष्ट्र बैंकको निर्देशन बमोजिम हुने गरी गाभिएको वा प्राप्ति भएको कार्य सम्पन्न भएको बढीमा 2 वर्षभित्र तोकिएको सीमाभित्र ल्याउने व्यवस्था गरेको छ। राष्ट्र बैंकले एकीकृत कारोबार सुरु गर्दा कर्जा निक्षेप अनुपात 90% भन्दा माथि भए सीमामा ल्याउनका लागि 1 वर्षको समय दिएको छ। तर मर्जरका कारण सीमाभन्दा माथि रहेको खण्डमा एकीकृत कारोबार गरेको 2 वर्षभित्र 90% ल्याउनु पर्ने संशोधित विनियमावलीमा उल्लेख छ। यस्तै संशोधनले स्वीकृति पश्चातका कार्य तथा शर्तहरूमा रहेको केही व्यवस्था पनि हटाएको छ। त्यसैगरी राष्ट्र बैंकले गाभ्ने गाभिने वा प्राप्तिमा गएका बैंक तथा वित्तीय संस्थाको सेयर कारोबार सम्बन्धी निर्णय गर्ने अधिकार धितोपत्र बोर्डलाई दिएको छ। यति बेला भक्तपुरको सूर्यविनायक नगरपालिका 7 गुन्डु गाउँ मखमली, सयपत्री र गोदावरीको सुगन्धले मगमगाएका छन्। तिहार पर्व नजिकिएसँगै यहाँका किसान, गृहिणी लगायत फुल व्यवसायी फुल टिपेर माला उन्न व्यस्त देखिन्छन्। यस क्षेत्रका खेतबारी, करेसाबारी रङ्गीन फुलले छपक्क छोपेको छ भने स्थानीयवासीलाई फुल टिप्ने, माला बनाउने चटारोले भ्याइ नभ्याइ छ। किसानले खेतमा धानका साथै नगदे बालीका रूपमा फुल रोपेर व्यापार गर्दै आएको स्थानीयहरूको भनाइ छ। यो क्षेत्रका किसानले असार साउनदेखि नै मखमली फुल टिपेर माला गाँस्न थाल्छन्। बिहान फुल टिप्ने र दिउँसोमा माला उन्ने काम साउन यता स्थानीयहरूको दिनचर्या बनेको छ। किसानहरू एक अर्कामा अर्म पर्म गरेर मखमलीको खेती गर्दछन्। नेपालीहरूको सांस्कृतिक पर्व तिहारमा विशेष माग हुने र नजिकको बजार काठमाडौँलाई पाएक बनाई माला उन्ने काम गरिरहेको स्थानीयवासीले बताए। फुलकै माध्यमबाट गाउँमै राम्रो आयार्जन भएको स्थानीय नारायण खत्रीले बताउनुभयो। उहाँले गत वर्षको जति नै मखमली फुल लगाएको र अहिले माला उन्ने क्रम धमाधम चलिरहेको बताउनुभयो। तिहारको समय भएकाले फुल र माला बेच्नको लागि बजार धाइराख्नु नपर्ने उहाँको भनाइ छ।
भयो 15-16 वर्ष पनि बढी भयो। अब उस्तै हो, लगाउने उस्तै हो, पोहोर पनि त्यतिमै जस्तो दिया हो हामीले चाहिँ होइन, अहिले पनि त्यही हो। अनि अब यसो अलिअलि गऱ्यो भने आफूलाई खर्च पनि भयो होइन, घरमा बसिरहनुभन्दा एउटा इलाम गरेर गऱ्यो भने राम्रो भयो, आफ्नै घर पनि हेरिने भयो, बाहिर जानु परेन यताउति। अब त्यही हो नि, यहाँ बजारमा जानु पर्दैन, हाम्रो घरमै आउनुहुन्छ। हामी त यहाँ बसेर फुल टिप्ने उन्ने मात्रै हो।
त्यस्तै अर्की एक स्थानीयले गाउँघरमा फुल लगाउनका लागि धेरै लगानी पनि नलाग्ने र आम्दानी पनि दोब्बर हुने बताउनुभयो। उहाँले गाउँघरमा अर्मपर्म गरेर फुल लगाउने काम भइरहेको समेत बताउनुभयो। उहाँले एक रोपनी जग्गामा फुल लगाउन 4000 सम्मको लगानी लाग्ने बताउनुभयो। उहाँले दसैँ अघिसम्म प्रतिमाला 20 रुपैयाँमा बिक्री गरे पनि तिहारको बेलामा भने प्रतिमाला 30 रुपैयाँमा घरबाटै बिक्री गर्न सकिने बताउनुभयो।
लगानी त त्यही हो, अब धेरै जति अर्म पर्ममा चल्छ कि हाम्रो यता गाउँघरतिर, त्यही भएर ठिकै नै हुन्छ, धेरै लगानी पर्दैन। एकचोटि रोप्नलाई अलिअलि लगानी ट्र्याक्टरहरू लाउनुपर्छ, एक रोपनी बराबर त्यही 3-4 हजार एकचोटि लगाउने बेलामा, अनि पछि एकचोटि उके लाउने भन्छ, त्यतिखेर अलिअलि लगानी लाग्छ, त्यति हो, त्यहाँबाट पर्दैन लगानी। फाइदा हुन्छ यो फुलबाट त होइन, लगभग डबलै हुन्छ नि फाइदा त।
तिहारका लागि आवश्यक फुल उत्पादन हुने सो क्षेत्रका किसानका लागि बजारको समस्या भने नभएको स्थानीयहरूको भनाइ छ। विशेष गरी राजधानीका फुल व्यवसायी घरमै माला किन्न आउने र माला उनेर ठिक पारेपछि प्रतिमाला 30 रुपैयाँसम्म घरबाट नै बिक्री हुने भएकाले बजारको समस्या नभएको स्थानीयहरू बताउँछन्। फुलको व्यापार र बजार बढे पनि नेपालमा उत्पादित फुलले चाडबाडको बेला बजार धान्न सक्ने स्थिति अझै छैन। यो वर्ष तिहारमा झिलिमिली बत्तीको अभाव हुन सक्ने देखिएको छ। सरकारले झिलिमिली बत्ती लगायतका आयातित सामानमा गरेको कडाई तथा निर्माता मुलुकले उत्पादन र पैठारीमा गरेको विलम्बका कारण यो वर्ष तिहारमा झिलिमिली बत्तीको अभाव हुन सक्ने देखिएको हो। नेपाल राष्ट्र बैंकले विद्युतीय वस्तु आयातमा 100% नगद मार्जिनको व्यवस्था गरेको छ, जसका कारण व्यवसायीहरू यस्ता सामान आयात गर्न नसक्ने अवस्थामा पुगेको नेपाल विद्युतीय व्यवसायी महासंघको भनाइ छ। कोभिड-19 संक्रमणको कारण चिनिया नाका हुँदै आउने सामान पनि समयमा नै आयात हुन सकेको छैन। चीनका केही भूभागमा अझै पनि लकडाउन रहेका कारण एलसी खुलेको सामान पनि व्यवसायीले समयमा पाउन नसकेको महासंघको भनाइ छ। दसैँ अघि नै आइसक्नु पर्ने कतिपय विद्युतीय सामान अझै आइ नसकेको महासंघले जनाएको छ। गत वर्ष तिहारमा यस्ता सामग्रीको व्यापार 35 देखि 40 करोड रुपैयाँ हाराहारीमा भएको थियो। चालु आर्थिक वर्षको 2 महिनामा 49 करोड 50 लाख 88 हजार रुपैयाँ बराबरको 48,57,899 थान विद्युतीय उपकरण नेपाल भित्रिएका छन्, जसमा झिलिमिली बत्तीको विवरण छुट्याइएको छैन। बाँकेको बैजनाथ गाउँपालिकामा रहेको लक्ष्मी प्राथमिक विद्यालयको भौतिक पूर्वाधारहरूको अवस्था दयनीय बनेको छ। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 8 गुर दयालपुरको श्री लक्ष्मी प्राथमिक विद्यालयको अवस्था पनि डरलाग्दो छ। भौतिक संरचनाहरू जीर्ण अवस्थामा छन्। विक्रमसम्म 2040 सालमा स्थापना भएको विद्यालयलाई राम्रोसँग संरक्षण गर्न नसकेपछि विद्यालयको भौतिक अवस्था हेर्न लायकको छैन। बाँके र बर्दियाको मानखोलाको छेउमा रहेको यो विद्यालयको सुरुवाती चरणमा भौतिक संरचना राम्रो हुँदा विद्यार्थी संख्या उल्लेख्य भए पनि पछिल्लो समयमा निजी विद्यालयका कारण विद्यार्थीहरू वर्षेनी खटिरहेका छन्। विद्यार्थीहरू भत्किएका भौतिक संरचनामा नै डराएर अध्ययन गर्न बाध्य अवस्था रहेको स्थानीयहरूको गुनासो छ। अहिले विद्यालयको भौतिक संरक्षण र सुधार हुन नसक्दा विद्यार्थीहरू नै बाध्य भएर निजी विद्यालय रोज्ने गरेको सञ्चालकहरू नै बताउँछन्। गुणस्तरीय शिक्षा र सेवा सुविधा खोज्दै अभिभावकहरू निजी विद्यालय रोज्न थालेपछि विद्यालयको भौतिक संरचना जीर्ण बन्दै गएको बताउनुहुन्छ बैजनाथ गाउँपालिका वडा नम्बर 8 का कार्यवाहक अध्यक्ष शुक्रबहादुर रावत। उहाँका अनुसार 5 वर्षमा विद्यालयमा 1 लाख मात्र बजेट विनियोजन भएको छ। विद्यालयको फर्निचरको लागि वडा कार्यालयले 5 वर्षमा मात्र 1 लाख रुपैयाँ दिएको बताउनुभयो।
यसमा त्यहाँको अब अभिभावकहरूसँग हामी सरसल्लाह पनि भएको थियो, विद्यार्थीहरू किन कम आउँदैछ कुराहरू थियो, होइन हामी पहल गर्छौँ विद्यार्थी पनि बढ्छ भन्ने कुरा भएको थियो। अनि गत वर्ष 1 लाख रुपियाँको वित्तीय संरचना के छ यताउति 1 लाख रुपियाँ पनि भएको थियो, गत 78-79मा आएको थियो। अहिलेको बजेट भनौँ, अहिले भनौँ हाम्रो अहिले 79-80को बजेटमा हाम्रो लक्षित घर घर कार्यक्रम भयो, शिक्षा, स्वास्थ्य, कृषि अनि त्यसै गरेर स्वास्थ्यको बजेटहरू आएको छैन। अब यसमा आयो भने हाम्रो के भन्छ यो हिउँदे अधिवेशनमा सायद हाम्रो यो बजेटहरू सायद विनियोजन होला, वडाहरूमा होला, त्यस बेला हेर्ने कुरा भयो र यसको लागि हामी पहल पनि गरिरहेको छौँ।
विद्यालय सुधारका लागि हालसम्म कुनै निकायले चासो नदेखाएको प्रधानाध्यापक सुरेश कुमार थारूले बताउनुभयो। उहाँका अनुसार विद्यालयमा 5 कक्षासम्म पढाइ भए पनि भौतिक संरचना जीर्ण हुँदा र सामुदायिक विद्यालयमा सरकारले चासो नदिँदा जम्मा 46 विद्यार्थी रहेको बताउनुभयो। स्थानीय सरकारसँग बारम्बार पहल गर्दा समेत विद्यालयको भौतिक प्रगति गर्न नसकेको उहाँको भनाइ छ।
अभिभावक त्यसपछि होइन सबै अब तपाईँको यो समाजसेवीहरूको यदि त्यति चासो भइदिएको भए अहिलेसम्म त सायद केही न केही भइसक्थ्यो। अब उनीहरू केही पहल गर्न सकेनन् कि गरेनन् कि अब गर्न मन नगरेर हो कि त्यही लगभग 40-45को बिचमा छन्। अब कतैबाट पनि हाम्रो सहयोग आएन, न गाउँपालिकाबाट आयो न माथिबाट आयो। अब वडाले जे जति दिन सक्यो उसले दियो। अब अलिअलि अहिले त भर्खर होइन, हामी बैठक पनि बसाल्यौँ अभिभावकहरूको, तर अब धेरै अब त्यो अब जबरजस्ती चाहिँ ल्याउन सकिएन होइन। अब उनीहरू अब बोर्डिङमा नै हामी पढाउँछौँ बच्चालाई आफ्नो। अब यो के कारणले भन्यो, अब कतैबाट सहयोग भएन। अब गाउँका अभिभावक त्यसपछि यहाँका चाहिँ सर्वसाधारण अब जे जति छन् त्यति खासै यो विद्यालयप्रति अभिरुचि छैन।
विद्यालय स्थापना भएको 4 दशक पुग्दा समेत कुनै भौतिक संरचना र विद्यालयको कुनै विकास निर्माण हुन नसक्नु भनेको देशकै लागि लज्जाजनक विषय भएको स्थानीयहरूको भनाइ छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। महँगा गाडी, मोटरसाइकल, स्मार्टफोन र रक्सी आयातमा लगाइएको प्रतिबन्ध मंसिर मसान्तसम्म लम्ब्याउने सरकारको निर्णय। प्रत्यक्ष वैदेशिक लगानीमा 2 करोडको थ्रेसहोल्ड कायम। बाह्य क्षेत्रमा परेको नकारात्मक प्रभावले अर्थतन्त्रमा चुनौती देखिएको राष्ट्र बैंककी कार्यवाहक गभर्नर डाक्टर ढुङगानाको भनाई, महँगीको दबाब कायमै रहेको उल्लेख। र तिहार नजिकिएसँगै भक्तपुरका फुल व्यवसायीहरूलाई भ्याइ नभ्याइ बजारको कुनै समस्या नभएको भनाई। तिहारमा झिलिमिली बत्तीको भने अभाव हुने संकेत। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।